नमस्ते, सेवारो and welcome back to my YouTube channel. यहाँहरू सबैजनालाई है। सो हजुर, आज चाहिँ हाम्रो एकदमै स्पेसल भ्लग लिएर आइरहेको छु। आज चाहिँ हाम्रो स्पेसली हामी अब लिम्बू जातिहरूको एकदमै महान पर्व है, सिसेक्पा तङनाम यहाँ मेडस्टोनमा यार्डलिङमा भइरहेको छ। सो यतिखेर चाहिँ हामी चाहिँ युके भरिको हो लिम्बूहरू चाहिँ यहाँ भेला भएर हाम्रो यो चाडलाई एकदमै भव्य तरिकाले मनाइरहेको छौँ। सो आजको मेरो भ्लग चाहिँ विशेष गरेर चाहिँ अब यसो यहीँ वरिपरि घुम्ने, हामीहरू कस्तो कस्तो खानेकुराहरू खान्छौँ, यहाँको दोकानहरू के कस्तो छ, त्यो सबै तपाईँहरूलाई चाहिँ मैले मेरो भ्लग मार्फत देखाउन गइरहेको छु। आज चाहिँ मलाई यो धेरै पछि मैले चाहिँ मेरो यो प्रपर लिम्बू गहना लगाएर आइरहेको छु। यहाँनिर अप्ठ्यारो भइरहेछ है, तर एकदमै रमाइलो भइरहेछ। त्यही हो, अलिकति अब जस विदेशमा आइसके पछाडि अलिकति हुन्छ नि, आफ्नो लिम्बू कल्चरलाई, अब लिम्बू हाम्रो रीतिरिवाजलाई चाहिँ बिर्सिनु भएन, हुँदैन भन्ने मेरो विचार है। सो हजुर, यहाँनिर चाहिँ हामी आएको छौँ। यहाँनिर यो सिसेक्पा तङनाम एकदमै धेरै मान्छे छ। बिहान हामी चाहिँ कति बजी हाम्रो घरबाट चाहिँ झन्डै 3 बजे, नट 3 बजे, सरी, हामी 9:30 बजीतिर हिँडेको, कति 2.5 घन्टाको ड्राइभ हो खास खास भन्ने हो भने चाहिँ। तर कस्तो भयो भन्दाखेरि यहाँनिर त्यही हो कि बाटोमा अलिकति जाम परेर चाहिँ झन्डै 3.5 घन्टा जस्तै लाग्यो हामी यहाँ आउँदा आउँदा। अनि त्यसमाथिबाट वेदर चाहिँ एकदमै डिजास्टर छ हाम्रो यहाँनिर, पानी परेको परेकै है। अनि यस पानी परे पनि अब आउनु पऱ्यो होइन, बल्ल बल्ल वर्षमा एकचोटि त हुन्छ हाम्रो यहाँनिर भेला है, लिम्बूहरूको भेला युकेमा। त्यही भएर चाहिँ हामी आइरहेको छौँ। रमाइलो छ, जे शीतल भइरहेको छ। धन्न यतिखेर चाहिँ अलिकति पानी रोकेको अवस्था छ है। सो तपाईँहरूलाई चाहिँ म यहाँ वरिपरि अब के कस्तो अवस्था भइरहेको छ यो ठाउँमा तपाईँहरूलाई म देखाउनेछु है त। यहाँनिर तपाईँले देख्नु भएको छ है, टन्नै मान्छेहरू आइरहेको छ। यो चाहिँ अहिले म एकदमै पछाडिको साइडमा छु अहिले। अझै जस्ट मेन मेन चाहिँ जस प्रोग्रामहरू चाहिँ उता पर भइरहेको छ र यहाँनिर हाम्रो टेन्ट चाहिँ यहाँनिर छ। खानेकुराहरू यहाँ बोजूहरू आउनुभएको छ, खानेकुराहरू टन्नै लिएर आएको छौँ। यहाँनिर भान्जीहरू छ, महाराजहरू, यहाँ ऊ हाम्रो नम्बरी दाई हुनुहुन्छ। नमस्ते, सेवारो। यहाँ महाराज हुनुहुन्छ यहाँ। खै हौ, नो सेवारो? अरे लाज सरम छैन कि क्या हो? अरे यहाँ चाहिँ हाम्रो बहिनीले एकदमै मिठो मिठो खाना ल्याउनु भएको छ। ल बहिनी सेवारो, के के पाकिरहेको छ हाम्रोमा अरे, के के छ खानाहरू है? है, सुँगुरको भुटुवा है, एभ्रिथिङ छ है, वाइनहरू। बहिनीले यस्तो मिठो सेलरोटी पनि बनाउनु भएको छ। यहाँ तपाईँहरूलाई म सेलरोटी पनि देखाइहाल्छु ल है। एकदमै डिलिसियस सेलरोटी छ हाम्रोमा यहाँनिर है। तातो तातो सेलरोटी यहाँ बहिनीले लिएर आउनु भएको छ। एकदमै काँडेदार सेलरोटी छ यहाँनिर है। अनि वाइन ल्याएको छौँ, जस बियर खान्ती पिन्ती हाम्रो सबै भइरहेको छ यहाँनिर। जस टन्नै छ है, टन्नै छ यहाँनिर। अचारहरू, चनाहरू अरे, आलुदम अरे, र मौरीलाई अलिक पर पर राखौँ अरे। अनि खानाहरू यहाँ हाम्रो टन्नै छ। हाम्रो यहाँ बोजूहरू बसिराख्नु भएको छ। अनि यतातिर हाम्रो भाइहरू गफ गर्दै हुनुहुन्छ है। सो अनि अब अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ अब जस पर पर घुम्ने हाम्रो प्लान छ है। अनि एकदमै भिडभाड हेर्नुहोस् है यहाँनिर। अहिले चाहिँ पर पर कार पार्क पनि के भन्छ पुरा फुल भएर अहिले चाहिँ यहाँसम्म गाडी आइसकिसकेको छ है। धन्न हामी अलिकति बेलामा आएछौँ। जाऊँ जाऊँ, अब हामी कहाँ हिँडेको? हामी बजार हिँडेको है। Let's go this way, this way boys, this way. म चाहिँ यहाँनिर मेरो छोराहरू छ यहाँनिर, एउटा छोरी अनि दुईजना छोरालाई चाहिँ अब यहाँनिर चाहिँ हाम्रो लिम्बू भेलाको मेला घुमाउनु लानु लागेको। चलो पधारिए। नाङ्लो बेबी। यो के रारी हेर ए, सबै सामानहरू बेच्नु राखेको रहेछ क्या यहाँनिर। That looks so pretty. See you again अरे यहाँ मिठो मेरो भन्दैछ। अब मेरो छोरा मासुको अचार भनेपछि हुरुक्कै हुन्छ। ओ, मासुको अचार त त्यही छ, अहिले एकछिनमा आउँदा हुन्छ नि त। यहाँ आहा, यहाँ नाच्दै रहेछ। ल है, यहाँनिर धमाधम च्याब्रुङ नाच्दै रहेछ, यतातिर आउनु ल। यहाँ चाहिँ त्यस हाम्रो लिम्बूको च्याब्रुङ नाच छ यहाँनिर धमाधम प्र्याक्टिस हुँदैछ, पल्लोपट्टि चाहिँ कम्पिटिसन भइरहेछ। यहाँनिर चाहिँ अर्को ग्रुप यहाँ चाहिँ एकदमै मजाले नाच्दैछ। हामी चाहिँ यो च्याब्रुङ डान्स, हाम्रो लिम्बूहरूको नाच हेरेर चाहिँ हामीले एकदमै मजा लिइरहेको छौँ यहाँनिर है। तपाईँले खाना खानुभयो छैन? अनि खै तपाईँले खानुभयो खाना?
खाऊँ न ल।
लु, खानु न लु। नमस्ते।
दाजु, होइन, होइन, अलिअलि दाजु, आउनु, आउनु दाजु। होइन, होइन दाजु, आउनु, आउनु, आउनु।
देऊ त ल।
ल, आऊ त बाबु। खै त? यस्तो मिठो मिठो पुलाउ है यहाँनिर। अनि त्यसपछिबाट के छ हामीसँग? सुँगुरको भुटुवा है। अनि त्यसपछिबाट बहिनी तपाईँ पनि सार्नु है खानु ल। यहाँ अलिअलि अलिअलि। होइन, होइन, खानु थाल्नु, खानु थाल्नु भाइ। एकछिन पर्ख्नु है, म यहाँ उसलाई लगाइदिनु पर्यो। ल, यहाँनिर भयो। खै त बेबीहरूलाई एकछिन है, के के छ मैले देखिनँ हौ। खै त? छोरीको नाम त के पो दाजु? नामै बिर्स्यो मैले त। रुयम, अलिअलि खाने ल बेबी, थोरै थोरै खाने ल। आऊ, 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 आऊ त, पर्ख त यहाँ। एकछिन है, यहाँ आऊ त, होल्ड गर त। उसलाई त थाहा पनि छैन बिचरालाई।
बच्चा थियो।
यिनीहरू त बच्चा थियो, बच्चा रे।
लेबरमा हुँदाखेरि चाहिँ हामी चाहिँ के अरे,
हामी बच्चा थियौँ दाजु है। एकैछिन पर्ख ल बेबी। ए हो, ए, हुन्छ, हुन्छ, हुन्छ। उयो सानो फुचीलाई दिनु पर्यो। ए हो, ए, अँ, त्यो त्यही गर्दा हुन्छ होला बहिनी है। अँ, यहीँ हो गर्दा हुन्छ। ए, यहाँ छ है, साथी झिङ्गा बस्छ होला है अहिले फेरि। अँ, खै त यहाँ अलिअलि लगाइदिनु पर्ला बहिनी, हामी पनि खानु, खै भाइले पनि खानुभयो हुन्छ त बरु। ऊ त कहिले हो, कहिले हो अब। एकछिन म अलिअलि लगाइदिनु पर्यो बहिनी। खै यहाँ मैलै मैला भयो बेबे। ल, ऊ यहाँ बस है त, कार्पेटमा बसेर खाऊ ल है। हुन्छ। अँ, नानीहरू बस्दा नि हुन्छ नि। दाजु, तपाईँ थोरै थोरै। होइन, किन भयो?
त्यो देऊ न थोरै।
मिल्दैन त, म भात खाएर आएको अहिले।
अलिकति।
अलिकति लु, थोरै, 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 थोरै दाजु।
खाए जस्तो मात्रै।
होइन, होइन। अलिअलि दाजु, अलिअलि दाजु। होइन, होइन। अँ, ल, ल, हुन्छ, हुन्छ। अँ, ऊ भाइलाई पनि पस्किदिइहाल्नु। अँ, हुन्छ, हुन्छ। टन्नै ल्याएको रहेछ भाइ दोकानमा, हेर्नु यहाँ। Oh, looks so pretty. के हो यो? पहिचानवादी मोर्चा युके अरे। ए, कोदोको रक्सी रे हौ। Oh my God. कति राम्रो क्या है, so nice. कति राम्रो हेर। बेबी, मलाई खिच्दै ल फोटो। त्यसरी होइन बेबी, यसरी, यसरी, यसरी। भयो? या? भयो? Thank you.
अनि याक्थुङ रीतिरिवाज अनुसारले चाहिँ लप्मेदो र लामलक मेमेतुसी र
बेबी, अगाडि आउँछ, हेर्छस् अगाडि? तैँले भेट्छ, तैँले माथि हाई गर त यो है।
आलो चाहिँ जति पनि कयो कन्ठुसेउ केचुम्बा, तुतुगेन तुम्याहाङ, याक्लागेन सुहाङ, सिसागेन मेन्सिन, तपाईँहरू यहाँहरू सम्पूर्ण उपस्थित आदाङ्मा आदाङ्माज्यूहरूलाई यहाँहरूले हार्दिकताका साथ सम्मान सत्कार गरिरहनु भएको छ। उहाँहरूको एउटा हातको इसाराले उहाँहरूले तपाईँहरूलाई सम्मान गरिरहनु भएको छ हाम्रो केलाङ टोलीहरूले।
घाम पनि अस्ताइसकिसक्यो। हेर्दा सबैजना मान्छेहरू चाहिँ अब चाहिँ घर लाग्ने बेला भयो, सबैको आफ्नो गाडी लिएर यहाँनिर अब सामानहरू थन्काउँदैछ है। आउँदैछ बुढो मान्छे बल्ल लु के अरे छाता लिएर। धान नाचेर आयो कि क्या हो दिउँसोभरि, हाँ?
चिनीहरू भेटेपछि त्यही हो।
होइन? होइन, घरमा बुढी छोराछोरी सबै बिर्सिन्छ त बा, के पो गर्छ हौ?
यसलाई जाउँ कि जाउँ भन्दा भन्दा बल्ल बल्ल ल्यायो।
है?
चिनीहरू भेटेपछि के हो त?
है? अब चाहिँ यहाँनिर मेरो पछाडि तपाईँले देखाउनु भएको छ है, अब सबैजनाले चाहिँ अब चाहिँ टेन्टहरू निकाल्नु थाल्यो है। एकदमै घाम पनि अस्ताइसकिसक्यो। अब चाहिँ हामी घर जाने बेला भइसकिसकेको छ। अब जस अब लास्ट डिनर हुनेछ फेरि। अब हेर्नु न, हामीले बिहान पकाएर ल्याएको टन्नै छ है खानेकुरा अझै पनि। अनि अब खाना खाइसकेर त्यसपछिबाट चाहिँ अब टेन्टहरू अब सबै प्याकअप गरेर चाहिँ ब्याक टु अब फेरि घरतिर हुर्किने बेला भइसकिसकेको छ। अब झन्डै हाम्रो चाहिँ 2.5 घन्टाको ड्राइभ छ यहाँदेखि होइन, मेडस्टोनबाट। सो होपफुली अलिकति हामी बेलैमा घर पुग्छौँ भन्ने चाहिँ अब आश गरेको छौँ है। टम्बुहरू एकछिन बेबी पहिला अब खानाहरू खाने हामीले। यहाँ खानाहरू अझै डल्लै छ बा, अझै हाम्रो चाबी त मेरो गाडीमा छ होला, ए मेरो उसमा। अब चाहिँ हाम्रो घर जाने बेला भइसकेको। आज दिउँसोभरि घुमघाम धेरै भयो हाम्रो है, निकै जस रमाइलो भयो। अब आफन्त जस सबै नाता गोतासँग भेटघाट भयो है, खानपिन भयो, च्याब्रुङ पनि मजाले नाचियो, खुट्टा भाँचिने गरी आई नआई भए पनि होइन, अरूको के अरे तालमा ताल मिलाउँदै। अनि अब यतिखेर चाहिँ झन्डै कति 6-7 पो बजिसकेको छ होला। अब चाहिँ जस हाम्रो पनि अब टेन्टहरू उकाएर हाम्रो हिँड्ने बेला भएको छ। सो आजको चाहिँ खासै त्यस्तो इन्ट्रेस्टिङ भ्लग चाहिँ होइन मेरो, तर पनि यसो अब यहाँ सिसेक्पा तङ्नाममा आएको बेला चाहिँ होइन, एउटा आफ्नो हुन्छ नि एउटा सम्झना स्वरूप मैले चाहिँ यो भ्लग बनाएको र साथमा तपाईँहरूलाई पनि मैले चाहिँ अब यो भ्लग मार्फत हाम्रो युकेमा चाहिँ सिसेक्पा तङ्नाङमा चाहिँ अब के के हुन्छ भनेर तपाईँहरूलाई चाहिँ एउटा छोटो प्रस्तुति लिएर आएको यो भ्लग मार्फत। एन्ड I hope तपाईँलाई पक्कै पनि मन पर्यो होला है।
ल है, मेरो भ्लग हेरिसके पछाडि चाहिँ मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सिदिनु होला है त। भन्दै आजको लागि म बिदा हुन चाहन्छु। फेरि पनि तपाईँहरूको माझ अर्को भ्लग लिएर आउनेछु अर्को हप्ता है। र त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई अनि सेवारो।